जति पनि साथीहरूले चाहिँ कक्षा 12 को परीक्षा दिने तयारीमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। र तपाईको चाहिँ अब परीक्षा कति गतेबाट सञ्चालन हुँदैछ अथवा तपाईको चाहिँ परीक्षा क्यान्सल भएको हो अथवा तपाईको चाहिँ परीक्षा सर्छ सर्दैन त्यो डिटेलमा यहाँ चाहिँ जानकारी दिनेछु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड रहेको छ, सानोठिमी भक्तपुरको रहेको छ र तपाईँको चाहिँ 2082 वैशाखको 2 गते चाहिँ यो आएको नोटिस हो। र तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कक्षा 12 सम्बन्धी जानकारी रहेको छ। र आगामी तपाईँको चाहिँ आगामी वैशाखको 11 गतेबाट कक्षा 12 को परीक्षा सञ्चालन हुँदैछ। भनेपछि तपाईँ चाहिँ यही वैशाखको चाहिँ 11 गतेबाट कक्षा 12 को परीक्षा चाहिँ के हुँदैछ, सञ्चालन हुँदैछ र यसमा कुनै पनि परिवर्तन नभएको जानकारी गराउँदछु भनेको छ। भनेपछि तपाईँको चाहिँ अब परीक्षा पछाडि सर्ने अथवा तपाईँको चाहिँ क्यान्सल भयो भनेर चाहिँ कुनै पनि यसमा चाहिँ परिवर्तन गरिएको छैन। हालसम्मको अपडेट अनुसार तपाईँको चाहिँ वैशाख आगामी 11 गतेबाटै नै तपाईँको चाहिँ परीक्षा सञ्चालन हुँदैछ। र तपाईँको अब परीक्षा सञ्चालन सम्बन्धी थप अपडेटको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डको भनेपछि यो कक्षा 12 को परीक्षा सञ्चालन सम्बन्धी अपडेटको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ आधिकारिक वेबसाइट पनि रहेको छ र एनइबीको, त्यो तपाईँ हेर्न चाहनुहुन्छ भने मैले त्यो डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिनेछु, हेर्नुहोला। र यसमा विद्यार्थीहरू चाहिँ अनलाइनमा नपर्नुहोला। भनेपछि तपाईँ चाहिँ अब 11 गतेबाट परीक्षा सञ्चालन हुने हो कि हुने होइन भनेर चाहिँ यसमा अनलाइन नहुनुहोला। अहिलेसम्म तपाईँ चाहिँ अर्को चाहिँ अपडेट नआउँदासम्मको लागि चाहिँ तपाईँको चाहिँ कक्षा 12 को चाहिँ परीक्षा 11 गतेबाट नै सञ्चालन हुनेछ भनेर चाहिँ बुझ्नुहोला। यदि परिवर्तन भनेपछि यदि परिवर्तन तपाईँको चाहिँ भएमा चाहिँ हामी यस पेजमा मार्फत जानकारी गराउँछौँ। यो एनइबीको पर्सनल पेज रहेको छ, त्यो पेज मार्फत पनि जानकारी गराइनेछ यदि परिवर्तन भएको खण्डमा। र शिक्षक आन्दोलनका कारण चाहिँ परीक्षा अवरुद्ध हुने सम्भावना हुँदा भनेपछि जुन यो शिक्षक आन्दोलन चलिरहेको छ त्यो कारणले गर्दा चाहिँ परीक्षा चाहिँ तपाईँको चाहिँ अवरोध हुने सम्भावना हुँदा भनेपछि अवरोध पनि हुन सक्ने हुँदा विद्यार्थी र अभिभावकमा अन्यलता छाएको छ भनेको जो त्यो आन्दोलनले गर्दा शिक्षक आन्दोलनले गर्दा चाहिँ अवरोध हुने सम्भावना हुँदा विद्यार्थी र अभिभावकमा चाहिँ अलिकति अनलाइनमा हुने हो कि हुने होइन भनेर चाहिँ कन्फर्म भएको छैन। र शिक्षकले आफ्ना मागहरू, अब शिक्षकको मागहरू चाहिँ के छन् भन्दा पुरा नभएसम्म तिनीहरूले चाहिँ आफ्ना जुन मागहरू छन् ती पुरा नभएसम्म चाहिँ वैशाख 11 गतेदेखि कक्षा 12 को बोर्ड परीक्षामा सहभागी नहुने भनेर चाहिँ जुन आधिकारिक रूपमा चाहिँ निर्णय पनि गरिसकेका छन्। जति पनि ती शिक्षक आन्दोलनमा रहेका छन् ती शिक्षकहरूले चाहिँ कक्षा 12 को वैशाख 11 गते हुने परीक्षामा चाहिँ सम्मिलित नहुने भनेर चाहिँ आधिकारिक रूपमा चाहिँ निर्णय चाहिँ गरिसकेका छन्। यसका साथै एसईको उत्तर पुस्तिका जाँच पनि अवरुद्ध भएको छ। भनेपछि अब एसईको रिजल्ट पनि ढिलाइ हुन सक्छ जबसम्म यो आन्दोलन यसको निर्णय चाहिँ आधिकारिक रूपमा चाहिँ सक्सेस हुँदैन, यो चाहिँ आन्दोलन चाहिँ छलफल प्रक्रियामा नगयो भने चाहिँ यो ढिला पनि हुन सक्छ भनेर यो जानकारी गराइएको छ। अहिलेसम्मको तपाईँको चाहिँ अपडेट अनुसार कक्षा 12 को परीक्षा आगामी वैशाख 11 गतेबाटै नै सञ्चालन हुनेछ र यदि अर्को अपडेट आएमा चाहिँ एनइबीको वेबसाइटमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र हामीले पनि अपडेट गराउनेछौँ। तपाईँ यदि अपडेट त्यो पनि हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला ताकि सबैभन्दा अपडेट आउने तपाईँ माझ अगाडि पुग्नेछ। आजका लागि यति नै, धन्यवाद, नमस्कार।